आज हामी गुगलको एउटा प्रोडक्ट जामबोर्डका विषयमा चर्चा गर्छौँ। जामबोर्ड भनेको बच्चाहरूलाई अट्र्याक्टिभ तरिकाबाट एउटा बोर्डको क्रिएट गरिन्छ, कन्टेन्टलाई स्टोर गरिन्छ र बच्चाहरूलाई त्यहाँबाट धेरै कुराहरू सिकाउन सक्छौँ, जुन विषयमा आज हामी चर्चा गर्दैछौँ। त्यसका लागि तपाईँले गुगलमा jamboard.google.com type गर्नुपर्ने हुन्छ र इन्टर गर्नुपर्ने हुन्छ। त्यो गर्ने बित्तिकै तपाईँले यस्तो खालको स्क्रिन देख्न सक्नुहुन्छ र यदि तपाईँले अर्को अल्टरनेटिभको रूपमा के गर्न सक्नुहुन्छ भने राइट ह्यान्ड साइडको कोर्नरतिर हेर्नुहोस् त, यहाँ जिमेल छ, इमेजेस छ, त्यसपछि यहाँ 9वटा तपाईँले यहाँ डट्सहरू देख्न सक्नुहुन्छ, गुगल एप्सहरू छन् यहाँ प्रशस्त। यसलाई क्लिक गर्नुभयो भने तपाईँले यसमा जामबोर्ड देख्नुहुन्छ। अहिले त मैले यसलाई टपमा राखेको छु, तर तपाईँको केसमा यो तलतिर हुन सक्छ। यदि छ भने ड्र्याग गरेर हजुरले यसलाई माथितिर ल्याउन सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने पनि तपाईँले अघि जे टाइप गर्नुभएको थियो त्यही आउँछ, jamboard.google.com। तपाईँलाई जुन प्रोसेस सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ। त्यसपछि यो स्क्रिनमा तपाईँले राइट ह्यान्ड साइडको तलको कोर्नरमा हेर्नुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा प्लस साइन, न्यू ज्याम भन्छ यसलाई। यसलाई क्लिक गर्नुभयो भने तपाईँले एउटा यहाँ बोर्ड देख्न सक्नुहुन्छ, अनटाइटल्ड जाम भनेको छ। अब यसमा तपाईँले धेरै खालका आइकोन्सहरू देख्नुभएको छ। यी आइकोन्सका बारेमा हामी एक एक गरेर चर्चा गर्छौँ र अट्र्याक्टिभ जामबोर्ड बनाउनका लागि अब हामी अगाडि बढिरहेका छौँ। अब सबैभन्दा पहिला तपाईँले यहाँनिर हेर्नुहोस् त, यहाँ अनटाइटल्ड जाम भनेको छ। यसलाई हामीले सकेसम्म टाइटल दियौँ। यदि मैले अनलाइन टिचिङका बारेमा पढाइरहेको छु भने मैले यसमा अनलाइन टिचिङ भनेर टाइटल राख्न सक्छु, च्याप्टरको नाम राख्न सकिन्छ। त्यस्तै यदि तपाईँले यहाँ हेर्नुभयो भने ब्याकग्राउन्ड भनेर भनिएको छ, यसमा एकपटक क्लिक गरौँ त। यसमा क्लिक गर्दै जाँदा केही अप्सन्सहरू यहाँ आइरहेका छन्। पहिलोमा यहाँ क्लिक भएको छ, अर्थात् हामीसँग अहिले व्हाइट बोर्ड छ। यसैलाई तपाईँले ओके भन्न पनि सक्नुहुन्छ। होइन मलाई अलिकति अर्कै खालको चाहिन्छ भन्नुभयो भने डट्सहरूको पनि हामीले यसमा क्लिक गर्न सक्छौँ। यदि तपाईँले गहन रूपमा हेर्नुभयो भने सानो सानो डट्सहरू छन् यसमा। त्यस्तै अर्को चाहिँ के छ भने यदि यहाँ हेर्नुभयो भने बच्चाले लेख्ने कपी जस्तै यहाँ जामबोर्ड को चाहिँ ब्याकग्राउन्ड छ। त्यस्तै गरी यो स्क्वायर्सको छ, म्याथमेटिक्सको अलिकति डार्क खालको स्क्वायर्स पनि यहाँ छ। त्यस्तै गरी हाम्रो यदि तपाईँले हेर्नुभयो भने यहाँ ब्लू कलरको, प्लेन ब्लू कलर र ब्ल्याक कलरको पनि हामीले जामबोर्ड बनाउन सक्छौँ, ब्याकग्राउन्ड राख्न सक्छौँ। तर मैले मेरो प्रेफरेन्स के रहन्छ भने हामीले यो व्हाइट जामबोर्ड बनाइयो भने पछि यहाँ विभिन्न कलर्सका आइटम्सहरू राख्दै गर्दा त्यसले अझ अट्र्याक्सन थप्ने काम गर्छ। तपाईँले यहाँ टाइटल राखिसक्नुभयो, ब्याकग्राउन्ड पनि चुज गरिसक्नुभयो। अब तपाईँले लेफ्ट ह्यान्ड साइडको मा हेर्नुभयो भने यहाँ विभिन्न खालका आइकोन्सहरू छन्। यी विभिन्न खालका आइकोन्सहरू मध्ये हामीलाई कुन कुन आइकोन्स महत्त्वपूर्ण छ म तपाईँलाई भन्दैछु। सबैभन्दा यहाँ महत्त्वपूर्ण भनेको फोर्थ वान। तपाईँले यहाँनिर हेर्नुभयो भने यहाँबाट तलतिरका सबै आइकोन्सहरूले जामबोर्डलाई अत्यन्तै अट्र्याक्टिभ बनाउने काम गर्छन्। तसर्थ हामी सुरुवात यहाँबाट गरौँ, हामी माथिको विषयमा पनि पछि चर्चा गरौँला। यहाँनिर तपाईँले आफ्नो कर्सर राख्नुभयो भने त्यहाँ स्टिकी नोट भनिएको छ, यसमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि यहाँ स्टिकी नोट आउँछ। स्टिकी नोट आइसकेपछि यसमा तपाईँले बच्चाहरूका लागि आवश्यक पर्ने कन्टेन्टहरूका विषयमा यहाँ लेख्न सक्नुहुन्छ। तर मैले अहिले मात्र के लेख्छु भने आज welcome to my class भनेर भन्छु। यदि मैले यसलाई सेभ गर्न सक्छु, तर सेभ गर्नभन्दा अगाडि यदि हजुरले यहाँ हेर्नुभयो भने येल्लो साइन छ, येल्लो साइनमा यो एक्टिभ भएको छ। त्यस्तै मैले यो कलर चेन्ज गर्छु भन्नुभयो भने ग्रिन कलर पनि बनाउन सकिन्छ, ब्लू पनि बनाउन सकिन्छ, त्यस्तै गरी पिङ्क पनि बनाउन सकिन्छ, त्यस्तै अरेन्ज पनि हामीले बनाउन सकिन्छ। अब मलाई चाहिँ येल्लो नै मन परेको छ, तसर्थ मैले येल्लो कलरै यहाँ राखेको छु। मैले सेभ गरेँ। सेभ गरिसकेपछि यहाँ स्टिकी नोट बन्यो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्टिकी नोट बन्यो। र यो स्टिकी नोटलाई हामीले सेलेक्ट गर्दाखेरि तलपट्टि दुईवटा गोलो गोलो सर्कल्स देख्न सकिन्छ, डार्क सर्कल्स। र त्यहाँनिर हामीले चाहिँ कर्सर राखेर यसरी ड्र्याग गऱ्यौँ भने यसको साइज सानो र ठुलो गराउन सकिन्छ। त्यस्तै यदि हामीले अर्को माथिपट्टिको लेफ्ट ह्यान्ड साइडमा यदि हामीले हेऱ्यौँ भने त्यहाँ तपाईँको यसरी घुमाउने, टाइल्ट गर्ने अथवा चाहिँ इन्क्लाइन गर्ने खालको अप्सन्स पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ तिनवटा डट्सहरू छन्, त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ एडिट भन्ने, डुप्लिकेट भन्ने र डिलिट भन्ने अप्सन्स देख्न सक्नुहुन्छ। अब मलाई यस्तो खालको स्टिकी नोट बारम्बार चाहिरहेको छ भन्नुभयो भने तपाईँले डुप्लिकेट गर्न सक्नुहुन्छ। मैले यहाँ अहिले डुप्लिकेट गरेँ। डुप्लिकेट गरिसकेपछि मैले अब एउटै कन्टेन्ट त राख्न मिलेन, त्यसका लागि मैले चाहिँ यहाँ एडिटमा म जान्छु। एडिटमा मैले यहाँ के लेख्न सक्छु भने अनलाइन टिचिङ भनेर मैले यहाँ लेख्न सक्छु। तपाईँले आफ्नो विषयअनुसार लेख्न सक्नुहुन्छ। तर हरेक ठाउँमा चाहिँ मैले एउटै कलरको राखेँ भने त्यो राम्रो देखिँदैन, तसर्थ मैले यसलाई कलर चेन्ज गरिदिन्छु। मानव मैले ग्रिन कलरको बनाएँ, that's fine. मैले अब यसलाई क्लिक गरेँ। अब एउटै उसमा टाइल्ट गर्नुभन्दा यसरी अपोजिट उसमा गऱ्यो भने अलिक एट्र्याक्टिभ देखिन सक्ला र यसरी मैले गराएँ। स्टिकी नोटको यस्तै हो, तपाईँले दर्जनौँ स्टिकी नोट पनि आवश्यकता अनुसार चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि स्टिकी नोटभन्दा तलपट्टि यदि हजुरले हेर्नुभयो भने यहाँ एड इमेज भनिएको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने अपलोड एकदम एक्टिभ भएको छ। अपलोडमा select files from your device भनिएको छ। यहाँ यो भनेको तपाईँले आफ्नो ल्यापटपबाट अथवा मोबाइलमा चलाउनु भएको छ भने मोबाइलबाट अथवा डेस्कटपबाट चाहिँ तपाईँको फाइलहरू सेलेक्ट गर्छ यसले। तर मसँग अहिले त्यस्तो डेस्कटपमा केही पनि ऊ छैन, त्यो कारणले गर्दाखेरि म गुगल इमेज सर्चमा जान्छु। गुगलमा थुप्रै इमेजहरू प्राप्त गर्न सकिन्छ, तसर्थ मैले गुगल इमेजमा जान्छु। गुगल इमेजमा जाँदै गर्दा मैले अहिले यहाँ जामबोर्डका बारेमा कुरा गरिरहेको छु। जामबोर्डको बारेमा कुरा गर्दै गर्दा मैले जामबोर्डको एउटा चाहिँ चित्र पाउन सक्यो भने राम्रो होला भन्ने हिसाबले मैले यहाँ जामबोर्ड क्लिक गरेँ। जामबोर्ड क्लिक गर्दै गर्दाखेरि यहाँनिर एउटा जामबोर्ड आयो, मलाई यो मन पर्यो, मैले यही जामबोर्ड पनि प्रयोग गर्न सक्छु अथवा जुनसुकै तपाईँले यसलाई पनि प्रयोग गर्नु, जुनसुकैलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ, जुनसुकैलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ। एउटालाई मैले सिलेक्ट गरेँ, सिलेक्ट गरिसकेपछि यो यहाँनिर आयो र आइसकेपछि तपाईँले यसलाई ड्र्याग गर्दै आफ्नो इच्छा अनुसार ठाउँ अनुसार राख्न सक्नुहुन्छ र आफ्नो आफ्नो चाहिँ चाहना अनुसार कति साइजको बनाउने भन्ने विषय तपाईँमै निहित रहने भयो। त्यस्तै गरी यसलाई पनि थोरै म इन्क्रिज गराउँछु साइज, यसरी गऱ्यो भने राम्रो देखिएला भन्ने हिसाबले मात्र हो। थोरै यो बाहिर गएको छ कि जस्तो देखिएको छ, त्यसर्थ यसलाई थोरै भित्र लिएर आउँ। यसरी चाहिँ भयो। त्यसपछि अब इमेज मैले गुगलबाट त ल्याएँ, तर सबै इमेजहरू गुगलमा नहुन सक्छन्। केही इमेजहरू तपाईँसँग गुगल ड्राइभमा पनि हुन सक्छन्। माई ड्राइभमा तपाईँ जान सक्नुभयो। माई ड्राइभमा मसँग केही यहाँ फोटोजहरू छन्, केही फाइलहरू छन्। मैले त्यो फाइल मध्ये एउटा फाइल मैले सेलेक्ट गरेँ र सेलेक्ट गरिसकेपछि मैले यसलाई यहाँ आफ्नो यहाँ उपयुक्त ठाउँमा मैले यसलाई राख्दैछु। अब कहाँनिर यसको उपयुक्त ठाउँ हुन सक्छ, कत्रो साइजको बनाऊँ भन्ने हिसाबले मैले सोचिरहेको छु। मैले यसलाई जस्ट यसको साइजको अनुसार मैले यहाँ चेन्ज गर्दैछु, यसरी गर्दैछु। मैले अनलाइन टिचिङकै बारेमा मैले यहाँ अहिले कुरा गरेको कारणले गर्दाखेरि भयो, मैले यसलाई सिधै नै राख्न चाहन्छु। अब यसरी चाहिँ तपाईँले देख्न सक्नुभयो कि गुगलबाट पनि इमेज सर्च गर्न सकिन्छ, डेस्कटप अथवा ल्यापटपमा भएको इमेजलाई पनि राख्न सकिन्छ, त्यस्तै गुगल ड्राइभबाट पनि ल्याउन सकिन्छ।
अब यो गरिसकेपछि पिक्चरको काम सकियो। त्यसपछि यो इमेजभन्दा तलपट्टिकोमा एउटा सर्कल चित्र दिएको छ र सर्कलको राइट ह्यान्ड साइडमा, जस्ट राइट ह्यान्ड साइडमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर एउटा चाहिँ सानो एरो छ। त्यहाँ एरोमा तपाईँले डबल क्लिक गरिदिनु भयो भने त्यहाँ डिफ्रेन्ट सेप्सहरू प्राप्त गर्नुहुन्छ। डिफ्रेन्ट सेप्समध्ये तपाईँलाई जुन सेप मनपर्छ त्यही सेपलाई तपाईँ लिन सक्नुहुन्छ। मानौ मैले यो राउन्डेड रेक्टेङ्गल भन्ने सेप मन पर्यो, यहाँ मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि अब तपाईँ बोर्डमा आउनुहोस्। बोर्डमा आइसकेपछि यसरी सिलेक्ट गर्नुभयो भने तपाईँले राउन्डेड रेक्टेङ्गल्स प्राप्त गर्न सक्नुहुन्छ। अब यसरी हेर्दै गर्दा यो त्यति धेरै अट्र्याक्टिभ देखिएको छैन अहिलेलाई, तर पनि अब यसलाई मैले अट्र्याक्टिभ बनाउनु छ भन्ने हिसाबले सोच्दै गर्दाखेरि यहाँनिर जानुभयो भने यहाँनिर बोर्डरको कलर छ, तपाईँले कस्तो खालको बोर्डर क्रिएट गर्ने यहाँनिर देखाइएको छ। मैले रातो बोर्डर क्लिक गरेँ। त्यस्तै गरी होइन यो भित्र चाहिँ मलाई व्हाइट अति मन परेन, मैले थोरै अर्को कलर चाहिँ म फिलअप गर्छु भनेर सोच्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले अब येलो अथवा कुनै पनि कलरलाई यहाँ फिल गर्न सक्नुहुन्छ। मैले ब्लू, स्काई ब्लू खालको मैले कलरलाई यहाँ फिल गरेँ र तपाईँले यहाँ लेख्न थाल्नुभयो भने यहाँ लेख्न सक्नुहुन्न, तर यत्तिकै खाली राख्नलाई त यो बनाएको होइन पक्कै पनि। यसमा लेख्नको लागि फेरि यही चाहिँ यो डिफ्रेन्ट सेप्सहरूभन्दा तलपट्टि स्क्वायरमा टी लेखिएको छ, टेक्स्ट बक्स छ, यसमा तपाईँले क्लिक गर्नुपर्छ र यो बक्सभित्र आएर तपाईँले यहाँ के गर्न सक्नुभयो भन्दाखेरि क्लिक गर्न सक्नुभयो। क्लिक गरिसकेपछि त्यहाँ अब लेख्नका लागि अनुरोध गरेको हामीले सकिन्छ, Jamboard is the effective online tool भनेर मैले यहाँ लेखेँ। यो जामबोर्डका बारेमा मैले चर्चा गरेँ। त्यस्तै तपाईँले आफ्नै विषयवस्तुहरूको बारेमा जानकारी गराउन सक्नुहुन्छ। थोरै यो मलाई यो रेक्ट्याङ्गल अलिकति ठुलो जस्तो लाग्यो, मैले यसलाई सानो बनाइदिन्छु। सानो बनाएँ मैले र यसलाई पनि म अलिकति माथि लैदिन चाहन्छु। यसरी चाहिँ गऱ्यो भने यो राम्रै देखियो होला। एकचोटि हेर्नुहोस् त, यो टेक्स्ट बक्समा तलपट्टि लेजर छ। यो लेजर भनेको हामीले के का लागि प्रयोग गरिन्छ भने हामीले यो जामबोर्ड बनाइसकेपछि पढाउँदाखेरि त फिजिकल्ली पढाउँदाखेरि त हामीले औँला देखाइन्थ्यो, यहाँनिर छ भनेर भनिन्थ्यो, बच्चाहरूले थाहा पाएनन् भने यहाँ छ भनेर हामी देखाउँथ्यौँ भने, तर अनलाइन टिचिङमा त्यसरी देखाउनु त मिलेन। त्यो कारणले गर्दाखेरि यो लेजरमा क्लिक गरिसकेपछि पढाउँदाखेरि तपाईँले हाइलाइट गर्न सक्नुहुन्छ। जस्तै म भने okay, can you see the spelling of welcome please here भनेर यसरी चाहिँ मैले वेलकममा हाइलाइट गरेँ। हाइलाइट गर्दै गर्दाखेरि मैले हाइलाइट गरेकै केही सेकेन्डमा त्यो हाइलाइट त्यहाँबाट गयो, अर्थात् यसले जामबोर्डलाई कुनै पनि असर पार्दैन। Okay, can you just talk about visual aid please भनेर यसरी मैले देखाउन सक्छु। Okay, one boy and one girl is just here describing the Jamboard, and the girl is laughing here and boy is very serious, and two boys are watching to them, and one girl is just taking the pictures of the Jamboard, I believe. अब यसरी तपाईँले पढाउँदै गर्दाखेरि यी कुराहरू गर्न सक्छु। Can you spell the effective please here, and okay, what type of content is called online, can you just tell me about that भनेर यसरी पढाउँदै गर्दाखेरि बच्चाहरूलाई स्क्रिनमा अट्र्याक्ट गर्नको लागि, स्क्रिनमै आफ्नो आँखा राखिराख्नको लागि यसले हेल्प गर्छ लेजरले। यसलाई यसरी प्रयोग गर्नका लागि म अनुरोध गर्छु। करिब करिब मैले चाहिँ म एकदम इन्ट्रेस्टिङ हुने खालको चाहिँ पाँचवटा आइटम्सहरूको बारेमा कुरा गरेँ। त्यसपछि तपाईँहरू एकचोटि टपमा जानुहोस् त। टपमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले डिफ्रेन्ट टाइप्स अफ the पेन्सहरू हेर्न सक्नुहुन्छ। पेन छ, त्यस्तै मार्कर छ, त्यसपछि हाइलाइटर छ, त्यसपछि चाहिँ ब्रस छ र डिफ्रेन्ट कलर्सको छ। अब हामीले मार्कर प्रयोग गरिरहेका छौँ भने हामीले मार्करमा क्लिक गर्न सक्छौँ। त्यो गर्ने बित्तिकै यो कलर चाहिँ मार्करको कलर सबै कलर ग्रिन भयो। ग्रिन भइसकेपछि अब तपाईँले यहाँ लेख्न सक्नुहुन्छ केही अथवा चित्र बनाउन सक्नुहुन्छ। जस्तै मैले यसरी चित्र बनाएँ, यसरी चित्र बनाइसकेपछि मैले आफ्नो तरिकाले यो चित्र बनाएँ। यस्तो पनि चित्रहरू ठाउँ ठाउँमा आफ्नै हातले ड्र गरे जस्तै गरेर चित्र पनि बनाउन सकिन्छ यदि तपाईँका बच्चाहरूलाई त्यो चित्र आवश्यक पर्यो भने। तर अहिले हामीलाई यो आवश्यक परेको छैन, प्रयोग गर्न सकिन्छ। म्याथमेटिक्स अथवा कुनै विषयमा पढाउँदाखेरि हामीले लेख्नुपर्ने भयो भने त्यो बेलामा गर्न सकिन्छ। यसको तलपट्टि तपाईँ यो चाहिँ पेनको तलपट्टि जानुभयो भने यहाँ इरेजर छ, इरेजरले तपाईँ मेटाउन सक्नुहुन्छ, तर मैले कन्ट्रोल जेड गरेर मैले अहिले मेटाइदिएको छु। र यति गरिसकेपछि हामीले करिब करिब सबै कुराहरू हामीले यहाँ गऱ्यौँ, सबै जसो कन्टेन्टहरू हामीले यहाँ पुरा गऱ्यौँ। अब यति भनिसकेपछि अब हामीले जामबोर्ड के एउटा मात्र बनाउन सकिन्छ त? होइन। जामबोर्ड तपाईँले चाहेअनुसार दुई चारवटा पाँच सातवटा जति पनि गराउन सक्नुहुन्छ। त्यसका लागि तपाईँ यहाँ जानुपर्छ। एकचोटि हेर्नुहोस्, त्यो center on the top of the center तपाईँले हेर्नुभयो भने यहाँ क्रिएट फ्रेम भनेको छ, एक अझै दुई तिन भयो चार, यसरी तपाईँले जामबोर्ड क्रिएट गर्न सक्नुहुन्छ, नयाँ नयाँ जामबोर्डहरू बनाउन सक्नुहुन्छ। फुर्सद भएको बेलामा आवश्यकताभन्दा बढी जामबोर्ड बनाएर तपाईँले राख्न सक्नुहुन्छ। अब यो त बन्यो, बनिसकेपछि मैले अब यसलाई सेभ गर्छु भन्ने हुनसक्छ। म तपाईँलाई के भन्न चाहन्छु भने यो जामबोर्ड अटोमेटिकली गुगल ड्राइभमा गएर बस्छ, नम्बर वान। नम्बर टू, यही jamboard.google.com मा तपाईँले खोल्नुभयो, अर्को पटक खोल्नुभयो भने यो यहीँ स्टोर भएर पनि बस्छ। तर होइन, मैले बच्चालाई पनि पठाउनु पर्छ, बच्चालाई पठाउँदाखेरि त यो एक्सेस त बच्चालाई हुँदैन। त्यसका लागि हामीले के गर्ने भन्दाखेरि राइट कोर्नरको साइडतिर हेर्नुभयो भने यहाँ तिनवटा डट्सहरू छन्, यहाँ डिफ्रेन्ट अप्सन्सहरू छन्। यो अप्सन्स अनुसार तपाईँले गर्न सक्नुहुन्छ। रिनेम, अब यो मैले अनलाइन टिचिङ भनेको छु, यसलाई अर्कै नाम दिनु पर्यो भने त्यही अनुसार तपाईँले चेन्ज गर्न सक्नुभयो। डाउनलोड एज पिडिएफ छ, बच्चाहरूलाई पठाउँदाखेरि बच्चाले चेन्ज गर्न नसकोस्, एडिट गर्न नसकोस्, बच्चाले चाहिँ केही मोडिफिकेसन गर्न नसकोस् भनेर हामीले पिडिएफमा डाउनलोड गर्न सक्छौँ। सेभ फ्रेम एज इमेज, इमेजको रूपमा पनि हामीले यसलाई बनाउन सक्छौँ, हटाउन सक्छौँ, मेक कपी गर्न सक्छौँ। Choice is yours. त्यसपछि होइन, अब मैले चाहिँ यो त गरेँ, तर त्योभन्दा नि मैले बच्चाहरूलाई सेयरै गरिदिन्छु, इमेलबाटै सेयर गरिदिन्छु भन्ने यदि तपाईँलाई लाग्यो भने सेयरमा गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एड पिपल एन्ड ग्रुप्स भनेको छ। मानौ मैले एउटा ग्रुप्स, मानौ मैले nilsharma30@gmail.com उहाँ सरको इमेल एड्रेस हो, मैले उहाँको इमेललाई सेलेक्ट गरेँ, उहाँ मेरो यो जामबोर्डको साथी बनिसक्नु भएको छ। तसर्थ यहाँ मैले क्लिक गर्न सक्छु। मैले यहाँ क्लिक गरेँ, मानौ यहाँ क्लिक गरेँ, क्लिक गरिसकेपछि notify people, yes of course we have to do it. त्यसपछि म्यासेज छ यहाँ। म्यासेज भनेको अब निल शर्मा सरलाई मैले के म्यासेज गर्ने, please look this Jamboard and then prepare for tomorrow's class भन्ने अथवा के भन्ने हो, के म्यासेज यो जामबोर्डसँग अन्तर सम्बन्धित छ, त्यो विषयमा हामी जानुपर्छ। र यो इमेल पठाउँदै गर्दाखेरि मेन कुरा के हेर्नुपर्छ भने यहाँनिर हेर्नुहोस् त, यो राइटतिर यहाँनिर हेर्नुभयो भने यहाँ एडिटर भनेर भनेको छ। अब एडिट गर्न दिने कि नदिने त्यो हाम्रो चोइस हुन्छ। अब उहाँ सर हुनुहुन्छ, उहाँलाई एडिट गर्न समस्या रहेन। तर यदि हामीले बच्चालाई पठाउने भने एडिटर नराखेर हामीले भ्युवर राखौँ। भ्युवर राखिसकेपछि बच्चाले चेन्ज गर्न सक्दैन, बच्चाले चेन्ज गर्नु पनि हुँदैन, किनभने जामबोर्ड हजुरले बनाएर पठाउनु भयो, तपाईँले त राम्रै पठाउनु भयो, तर बच्चाले मोडिफाई गरेर त्यसलाई गलत ढङ्गबाट चाहिँ बनाइदियो भने र त्यो अभिभावकले हेर्दाखेरि ए टिचरले गल्ती गर्नुभयो भन्ने ठान्नुहुन्छ। त्यसपछि सेन्ड गर्नुभयो भने यो इमेलमा गएर बस्छ, जुन नोटिफिकेसन उहाँले पाउनुहुन्छ। तर होइन, हामीसँग इमेल एड्रेस सबैको छैन, हाम्रो विद्यार्थीको त म्यासेन्जर ग्रुप छ भन्ने लाग्छ भने कपी लिङ्क भनेर यसरी कपी गर्न सकियो। कपी गरेर हामीले म्यासेन्जरको ग्रुपमा गएर पनि सेन्ड गर्न सक्छौँ। र सेन्ड गर्दै गर्दाखेरि विद्यार्थीहरूको यदि जिमेलको अकाउन्ट छैन भने त्यो बेलामा यो एक्सेस गर्न गाह्रो हुन्छ। तर मेरो अनुरोध के छ भने हामीले हरेक विद्यार्थीको जिमेल अकाउन्ट क्रिएट गरौँ, किनभने पछिल्लो समयमा हामीले बच्चाहरूलाई इक्जाम लिनको लागि, असेसमेन्ट र इभ्यालुएसन गर्नका लागि अथवा अरू टुल्सहरू प्रयोग गर्नका लागि इमेल एड्रेस आवश्यक पर्न सक्छ। तसर्थ इमेल एड्रेस हामी आफैले पनि, स्कुलले पनि सबै विद्यार्थीको बनाइदिएर पासवर्ड चेन्ज गर्दै गर्दै त्यो दिन पनि सक्छौँ, अथवा विद्यार्थी स्वयंलाई पनि इमेल एड्रेस बनाउनुहोस् भनेर भन्न पनि हामी सक्छौँ। यसरी हामीले जामबोर्डका बारेमा चर्चा गऱ्यौँ र जामबोर्ड अत्यन्तै उपयोगी टुल्सको रूपमा रहेको छ गुगलको। यति भन्दै यदि कुनै खालको समस्याहरू भयो भने हजुरले कमेन्ट मार्फत पेश गर्न सक्नुहुन्छ, आफूले गरेका कामहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ।